नमस्कार, म विशाल पौडेल। सदाको दिन जस्तै आज पनि हामी हजुरको माझमा चाहिँ साउन महिनाको चाहिँ विशेषता लिएर आएका छौँ हजुरको प्रस्तुतिमा। यो युट्युब च्यानल हेर्न नभुल्नुहोला। हाम्रो पूजनीय व्यास गुरुसँग चाहिँ आज चाहिँ साउन महिनामा को विशेषता जान्ने र पुज्ने शिवजीको के कस्तो हो भन्ने चाहिँ हाम्रो पूजनीय गुरुले चाहिँ बताउनुहुन्छ त्यसको विशेषता। नमस्कार गुरु, यसो साउन महिनाको विशेषता हजुरले यसो बताइदिनुहोस् दर्शकहरूको माझमा चाहिँ।
नमस्ते। धन्यवाद छ। हाम्रो वरिष्ठ पण्डितजी हुनुहुन्छ, उहाँ चाहिँ विशालजी, र विशालजीले प्रश्न गर्नुभएको छ साउन महिनाको विशेषता के हो भनेर। साउन महिनाको विशेषता हरेक दृष्टिकोणले हेर्न सकिन्छ। एउटा प्राकृतिक तवरले पनि हेर्न सकिन्छ। साउन महिना अब प्राकृतिक दृष्टिकोणले हेर्ने भने बर्खा मास हो, भेल बाढी आउने समय, वर्षा हुने समय, जताततै खोला नदी नालाहरू भरिने एउटा प्राकृतिक विशेषता हो। त्यस्तै मौसमको दृष्टिले पनि हेर्ने भने श्रावण महिना अलिकति गर्मी छ। विशेष धार्मिक दृष्टिकोणले हेर्नुपर्दा साउन महिना भनेको यसलाई शिवमास भनेर भनिन्छ। भगवान शिवको अत्यन्तै प्रिय महिना, प्रिय मास श्रावण मास। र सबै सबै भगवान शिवका भक्तहरूले चाहिँ साउनको महिनामा भगवान शिवजीको एक महिनासम्म आराधना गर्ने दिन। त्यसमा पनि श्रावणका जो सोमबारहरू छन्, श्रावणका सोमबार भनेको क्षण क्षण पल पल जसको महत्त्व छ। श्रावण महिनामा विशेष गरी देवताहरूले पनि भगवानको कुनै समय उपासना गरेका थिए र शिवलिङ्गको पूजन गरेका थिए। यसै कारण आजसम्म हामी यो साउन महिनामा चाहिँ भगवान शिवको विशेष आराधना गर्छौँ र शिवमासको रूपमा यसको खास विशेषता भन्नु शिव महिना, यसरी पनि यो श्रावण महिनालाई चिन्न सकिन्छ।
हजुर, अनि साउन महिनालाई मात्र विशेष विशेष मान्ने, अरू महिनालाई विशेष नमान्ने, यो चाहिँ किन नि?
त्यस्तो होइन, अरू महिनालाई नमान्ने भन्ने हुँदैन। मधुमास पनि आउँछ यदा कदा, कहिलेकाहीँ मलमास जसलाई पुरुषोत्तम मास भन्छौँ। त्यस्तै मार्गशीर्ष, अझ मार्गशीर्ष भनेको त भगवान्ले आफ्नो विभूति योगमा पनि महिनाहरूमा म मार्गशीर्ष हुँ भनेर पनि भन्नुभएको छ। छुट्टै छुट्टै महिनाहरूको आफ्नो आफ्नो विशेषता छ, अरू महिनाहरूको महत्त्व छैन भन्ने कुरा होइन। तर श्रावण महिनाको सवालमा भगवान शिवको दृष्टिमा सबैभन्दा भगवान शिवको प्रिय मास श्रावण मास हो। त्यसैले श्रावणमा चाहिँ भगवान शिवको विशेष उपासना कुनै समय देवताहरूले गरेको हुनाले र भगवान शिव खुसी भएर वरदान दिएको प्रसङ्ग छ। प्रसङ्ग बडो लामो छ। जे होस्, यो महिनामा जसले मेरो आराधना गर्छ, त्यसमा पनि मेरो बार शिवबारमा यानि कि सोमबारमा जसले आराधना गर्छ उसलाई चाहिँ अभिष्ट फल प्रदान गर्छु भनेको हुनाले यो महिनामा चाहिँ विशेष गरी भगवान शिवलाई हामी उपासना गर्छौँ।
ए, अनि शिवजीको चाहिँ साउनमै पूजा गर्नुपर्छ, अरू बेला पूजा गर्न हुँदैन भन्ने पनि, साउनमा पूजा गरेर शिवजीलाई पूजा गर्दा के लाभ मिल्छ त नि, त्यसको बारेमा नि यसो खुलासा बताइदिनुहोस्।
शिवजीको पूजा भनेको बाह्रै महिना हुन्छ, अरू महिना चाहिँ नहुने, साउन महिनामा मात्रै हुने भन्ने होइन। तर पनि श्रावण मासमा, श्रावण मासको पनि जो कि सोमबारको दिन चाहिँ जसले भगवान शिवको आराधना गर्छ भने भगवान शिव के भन्नुहुन्छ भने श्रावणको मासमा सोमबारको दिन जसले चाहिँ एक लोटा जल मात्रै पनि मलाई ल्याएर समर्पण गर्छ भने उसका सम्पूर्ण इच्छाहरू मनोकामनाहरू म पूर्ण गरिदिन्छु र उसले यो धरतीलाई छोडेर परलोक गइसकेपछि चाहिँ सायुज्य, मेरो सायुज्य गतिलाई प्राप्त गर्छ भन्नुभएको छ। त्यसै कारण श्रावण महिनामा भगवान शिवलाई हामी विशेष आराधना गर्ने गर्छौँ।
अनि पूजा कसरी गर्ने अनि त्यसपछि के के चढाउने, त्यसको नि यसो खुलासा बताइदिनुहोस्।
पूजाको पनि अब यो क्रम एकदम विस्तारसँग पनि छ, यसको सरल रूपमा पनि छ। हुन त भगवान शिवको पूजाको सवालमा एक लोटा जल नै भगवान शिवलाई पर्याप्त छ। तर पनि कसैले अब म विस्तृत रूपमा पूजा गर्न चाहन्छु, म षोडशोपचारद्वारा पूजा गर्न चाहन्छु, विशेष रुद्राभिषेक महायाग गर्न चाहन्छु भन्छ भने पनि धेरै सामग्रीहरूद्वारा दुध, दही, घिउ, मह, गुण आदिद्वारा स्नान गराएर शुद्ध जल, गङ्गा जल आदि गरिएका विभिन्न विभिन्न सामग्रीहरूद्वारा पनि भगवान शिवलाई पूजा गर्न सकिन्छ। त्यसबाट पूजा गऱ्यौँ भने त अति प्रसन्न हुनुहुन्छ नै। तर त्यसको अलावा एक लोटा जल मात्रै पनि भगवान शिवजीलाई जसले चढाउँछ अथवा भनौँ एउटा बेलपत्र मात्रै पनि चढाउँछ भने त्रिजन्म पाप संहारम बिल्वपत्रम शिवार्पणम, 3 जन्मसम्मको पाप चाहिँ नष्ट हुन्छ एउटा बेलपत्र भगवान शिवलाई चढाउँदा भनेर पनि कतै वर्णन गरिएको छ। र यिनै यावत सामग्रीद्वारा भगवान शिवको हामी पूजा गर्न सक्छौँ।
ए अनि जलधारीमा चाहिँ विभिन्न दुध, दही, घिउ, मह, चिनी यताउति पनि चढाउँछन्। कहिले चाहिँ उसको पनि गुडको पनि उस जलधारा गर्छन्, अनि त्यसपछि कसैले चाहिँ महको पनि जलधारा गर्छन्। त्यो चाहिँ किन गर्नु पर्यो त नि? पानी मात्र चढाए पनि त होला नि।
त्यसको चाहिँ अब लामो कथा छ, समुद्र मन्थन अन्तर्गतको कथा छ।
हजुर।
जुन समय भगवानले चाहिँ विष पान गर्नुभएको थियो, कालकुट विष, त्यो कालकुट विष पान गर्ने क्रममा भगवान शिवको गलामा जलन भएको थियो अरे। त्यो जलन भएको अवस्थामा सबै देवी देवता मिलेर दुध, दही, घिउ, मह आदिले जब स्नान गराए भगवान शिवजीलाई चाहिँ शीतलता प्राप्त भएको थियो। र त्यसै दिनदेखि भगवान शिवले आजदेखि उपरान्त जसले मलाई यो सबै चिजद्वारा अर्पण गर्छ, मैले चाहिँ परम शीतलताको अनुभूति गरेर म सबैलाई वरदान दिन्छु भनेको हुनाले त्यो विभिन्न पदार्थ चाहिँ भगवान शिवलाई हामी अर्पण गर्छौँ।
ए।